दर्शकवृन्द, अब हामी लागौं केपी शर्मा ओलीको आह्वानतर्फ। एमाले फुटेको होइन, केही मानिस अलग भएका मात्र हुन् भन्ने केपीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटेको नभइकन मानिस मात्र अलग भएको बताएका छन्। यसले काँ ठाउँमा असर परे पनि पूर्ण क्षति भने कदापि हुने छैन बताएका छन्। वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी फुटाएर नेकपा माले समाजवादी दल दर्ताका लागि बुधबार मात्र निर्वाचन आयोगमा निवेदन गरेका छन्। त्यसबारे प्रतिक्रिया दिएर अध्यक्ष ओलीले एमाले कमजोर नहुने दावी गरेका छन्। प्रतिनिधि सभामा एमाले अहिले पनि 100 भन्दा बढी सांसद रहेको र छिट्टै चुनावमा आउने उनले बताए। स्थानीय तहको चुनावमा काङ्ग्रेस र माओवादीसँग मिल्दा पनि एमाले पहिलो र अहिले त आफूले जनताको मत जित्ने गरी काम गरेको भन्दै माले अध्यक्ष ओलीले भने मैदानमा एकल एमाले छ। नेता नेपालले एमाले कमजोर पार्ने बाहेक केही काम नगरेको ओलीको आरोप छ। 240 सिटमध्ये 33 सिटमा एमालेलाई झारेर पार्टी महासचिवबाट राजीनामा दिएको र एमाले सरकारले सरकार चलाउन सक्दैन भन्ने परिस्थिति गरेपछि प्रधानमन्त्रीबाट राजीनामा दिएको भन्दै उनले अघि भने, अहिले विपक्षीसँग मिलेर सिद्ध्याउने प्रयास गर्नुभयो, यो एउटा च्याप्टर क्लोज भयो। यही कारण माधव नेपाल समूह अलग भएकै कारण एमाले कमजोर हुन्छ भन्ने नभएको उनले बताएका छन्। हात्ती जति दुब्लाए पनि हात्ती हात्ती नै हुन्छ भन्दै ओलीले भने, केही मान्छे अन्तर्घात गर्दा एक समय अलिकति धक्का पर्छ, उनीहरूले एक ठाउँ भत्काउला, इँटा खुस्काउने गर्छन्, तर पूर्ण क्षति भने होइन, टाल्दा त भइहाल्छ नि, भवन नै सबै ध्वस्त हुने त होइन नि भनेका छन्। लामो समय माधव नेपाल समूहमा रहेका तर उनको नयाँ पार्टीमा नगएका नेताहरू एमालेमै रहेको उनले बताएका छन्। नेता नेपालको आफ्नो पार्टी राखेको नेताहरूले पनि धमाधम व्यक्त दिएको आफूले थाहा पाएको ओलीले बताए। एमाले अध्यक्ष ओलीले सांसद छलेर छापामार शैलीमा अध्यादेश ल्याएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना गरेका छन्। एमाले विभाजन गर्न गलत बदनीयताका साथ अध्यादेश ल्याएको र यो सर्वोच्च अदालतको फैसला विपरीत भएको उनले बताएका छन्। एमाले कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरेको भन्दै उनले सभामुख अग्नि सापकोटाको पनि आलोचना गरे। अब उनले सभामुख पदमा रहिरहने कि माओवादी कार्यकर्ता बन्ने रोज्नुपर्ने एमाले अध्यक्ष ओलीको बताए। दर्शकवृन्द, अब हामी लागौं स्वास्थ्य सम्बन्धी समाचारतर्फ। अख्तियारले गर्यो नारायणी अस्पताल फार्मेसीको स्टोरबाट औषधिको विवरण सङ्कलन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वीरगञ्जको नारायणी अस्पताल सञ्चालित फार्मेसीको स्टोरबाट औषधि विवरण सङ्कलन गरेको छ। सोमबार फार्मेसीमा छापा मारेपछि फर्केको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पुनः वीरगञ्ज गएर स्टोरमा राखिएको औषधि विवरण सङ्कलन गरेको हो। फार्मेसी इन्चार्ज नरेन्द्र यादवले दिएको रेकर्ड अनुसार स्टोरमा औषधि छ कि छैन भनी अनुसन्धान गर्न उत्पादन गर्ने कम्पनी, ब्याच नम्बर, उत्पादन मिति, म्याद गुज्रेको मिति, अङ्कित मूल्य, परिणाम लगायतको विवरण सङ्कलन गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। औषधिको विवरण तयार गर्न अख्तियारले औषधि व्यवस्था विभागको वीरगञ्ज शाखा कार्यालयको सहयोग लिएको थियो। मंगलबार अख्तियारबाट 5 जना र औषधि व्यवस्था विभागबाट 3 जना कर्मचारी खटिएका थिए। फार्मेसीमा 1 करोड 21 लाख रुपैयाँ हिनामिना भएको समाचार सार्वजनिक हुनका साथै अख्तियारमा उजुरी समेत परेपछि अख्तियारले छानबिन सुरु गरेको हो। सोमबार आवश्यकता कागजात नियन्त्रणमा लिनुका साथै फार्मेसी स्टोरलाई शाखा सिल गरेको थियो। अख्तियारको टोली मंगलबार पुनः गएका थिए।
फार्मेसीको स्टोर कक्षमा लामो समयदेखि म्याद गुज्रिएका औषधि ठूलो परिमाणमा भेटाइएको छ। फार्मेसी प्रमुख यादवले 70 लाखको औषधि म्याद गुज्रिएको बताउँदै आएका छन्। फार्मेसीको स्टोरमा राखिएका औषधि विवरण एक एक गरेर सङ्कलन गरिएको आयोग हेटौँडा स्थित कार्यालयका सूचना अधिकृत एवं उपसचिव विष्णु प्रसाद सापकोटाले जानकारी गराएका छन्।
907 जना संक्रमित आइसियु र भेन्टिलेटरमा कुन कुन प्रदेशमा कति कति उपचार भइरहेको छ, हामी सुरु गरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 907 जना कोरोना संक्रमित देशका विभिन्न आइसियु र भेन्टिलेटरमा उपचार भइरहेका छन्। मन्त्रालयको आजको तथ्याङ्क अनुसार देशभर हाल 731 जना कोरोना संक्रमित आइसियुमा र 168 जना भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयको आजको तथ्याङ्क अनुसार प्रदेश नम्बर 1 मा 128 जना आइसियुमा र 50 जना भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यसैगरी बागमती प्रदेशमा 451 जना आइसियुमा र 99 जना भेन्टिलेटरमा उपचार भइरहेको छ। गण्डकी प्रदेशमा 74 जना आइसियुमा र 7 जना भेन्टिलेटरमा, लुम्बिनी प्रदेशमा 62 जना आइसियुमा र 8 जना भेन्टिलेटरमा, कर्णालीमा 8 जना आइसियुमा र सुदूरपश्चिममा 8 जना आइसियु र 4 जना भेन्टिलेटरमा उपचार भइरहेको छ भनेर मन्त्रालयले जनाएको छ।
आफ्नो देश छोडेर राष्ट्रपति भागेको सूचना। युएको शरणमा पुगेका धानीले भने रक्तपात हुनदेखि बचाउन देश छोडेको हुँ। अफगानिस्तानका राष्ट्रपति अशरफ धानीले मुलुकमा रक्तपात हुन नदिन देश छोडेको बताएका छन्। उनी गत आइतबार देश छोडेर ताजिकिस्तानतर्फ लागेका थिए। उनी अहिले संयुक्त अरब इमिरेट्सको शरणमा पुगेको बताइएको छ। उनलाई बुधबार साँझ युनाइटेड अरब इमिरेट्समा स्वागत गरिएको थियो। उनको साथमा उनको सम्पूर्ण परिवारका सदस्यहरू पनि गएका छन्। हिंसक रूपमा तालिबानीहरूले विभिन्न सहरमा र कब्जा गर्दै काबुल नै राजधानीमा कब्जा गर्दै थालेपछि उनले गत आइतबार देश छोडेका हुन्। देश छोडेपछि पहिलो पटक आफ्नो भनाइ राख्दै उनले आफ्नो देशमा रक्तपात हुन देखेर त्यसबाट बचाउनको लागि देश छोडेको बताएका छन्। उनले बुधबार आफ्नो राष्ट्रिय भाषामा पास्तोमा सम्बोधन गर्दै सो धारणा राखेका थिए। त्यस क्रममा उनले आफ्ना पूर्व मन्त्रीहरूले देश छोडेर भागेको भनी गरेको आलोचनाको पनि बचाउ गरे। आफ्नै मन्त्री परिषदका कतिपय मन्त्रीले देश नै अप्ठ्यारो परिस्थितिमा पारेको अवस्थामा आफूहरू र देशलाई नै छोडेर धानी भागेको भनेर आलोचना गरेका थिए। गएको आइतबार यता काबुललाई तालिबानीहरूले कब्जामा लिएका छन्। उनीहरूले तालिबानी सरकार सङ्गठन तयारी पनि गरिसकेका छन्। काबुलमा जताततै तालिबानीका हतियारधारीहरू लडाकुहरूले गस्ती गरिरहेका छन्। सडकमा महिलाहरूको संख्या कम देखिए पनि दैनिक जनजीवनका अन्य गतिविधि सामान्य बन्दै गएको जस्तो देखिन्छ। काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा अस्तव्यस्त अहिले पनि नागरिकहरू अन्य देश जाने वातावरण कायमै रहेको विभिन्न सञ्चार माध्यम।
दर्शकवृन्द, अब हामी लागौँ सामाजिक सञ्जाल ट्विटरतर्फ। ट्विटरमा गलत सूचना लेख्ने विरुद्ध उजुरी गर्न पाइनेछ। चर्चित सामाजिक सञ्जाल ट्विटरले गलत सूचना तथा जानकारी ट्विट गर्नेका विरुद्धमा उजुरी लिने भएको छ। गलत सूचनाको प्रवाह बढेको र यसले दिन प्रतिदिन नकारात्मक असर पारेको भन्दै ट्विटरले गलत सूचना प्रवाह गर्नेको विरुद्धमा उजुरी दिने मिल्ने व्यवस्था बनाएको हो। गलत सूचना प्रवाह गर्ने विरुद्ध उजुरी गर्न मिल्ने व्यवस्था गरेपछि गलत सूचना प्रवाह हुने कम न्यूनीकरण हुने ट्विटर सञ्चालकको आशा व्यक्त गरेका छन्। व्यक्तिगत रूपमा अपमानित गर्ने, गाली बेइज्जती गर्ने, अर्काको स्वतन्त्र हनन गर्ने जस्ता कार्यमा विरुद्ध भने विगत पनि उजुरी दिने व्यवस्था ट्विटरले गरेको थियो। गलत सूचना प्रवाह सम्बन्धी पनि त्यही प्रक्रिया उजुरी दिन सक्ने व्यवस्था गर्न लागि सञ्चालकहरूले बताएका छन्। विशेष गरी राजनीतिक, स्वास्थ्य, जनस्वास्थ्य लगायत विषयमा आउने गलत सूचना न्यूनीकरण गर्ने ट्विटरहरूको प्रयास हो।
कुनै ट्विटर ह्यान्डलबाट पटक पटक गलत सूचना प्रवाह भएको पुष्टि भएमा त्यसलाई निष्क्रिय पारिदिने सम्मको योजना ट्विटरले बनाएको जनाएको छ। अहिले सुरुमा परीक्षणका रूपमा अमेरिका, अस्ट्रेलिया र दक्षिण कोरिया प्रयोगकर्ताहरूको गलत सूचना प्रवाह गर्ने विरुद्धमा उजुरी दिन सक्ने व्यवस्था गरिएको छ। यो सुविधा केही समयपछि अन्य देशहरूमा पनि उपलब्ध हुने अधिकारीहरूले जानकारी दिएका छन्। दर्शकवृन्द, अब हामी लागौँ मन्त्री परिषद बैठकले लिएको निर्णयहरूतर्फ। सरकारले नेपाली सेनाका बलाकृतिक रथी प्रभुराम शर्मालाई प्रधान सेनापतिमा नियुक्त गर्न सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापतिमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। सरकारले यही भदौ 7 गते पर्ने गाई जात्रा पर्वमा यसअघि काठमाडौँ उपत्यका लागि मात्र सार्वजनिक बिदा दिँदै आएकोमा सो अवसरमा शुभ मुलुकभर नेवार समुदायको लागि सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ।